यदि हजुर 20देखि 25 वर्षको उमेरमा हुनुहुन्छ र बिजनेस सुरु गर्ने सोचमा हुनुहुन्छ भने आजको यो भिडियोले हजुरलाई केही कस्टली मिस्टेक्सहरूबाट बचाउन सक्छ। यो उमेरमा सबैभन्दा ठुलो दबाब भनेको अरूले छिट्टै व्यवसाय सुरु गरेको देखेर म त ढिलो भएँ कि क्या हो भन्ने महसुस हुनु हो। तर सत्य कुरा के हो भने यो उमेरको मुख्य एडभान्टेज स्पिड होइन, सिक्ने क्षमता हो। त्यो पनि ठुलो जोखिम लिनु नपर्ने स्टेजमा। धेरैजसो यङ फाउन्डर्सहरू सुरुमै कम्पनी दर्ता गर्न हतार गर्नुहुन्छ, किनकि दर्ता गर्नु नै प्रोग्रेस जस्तो लाग्छ। तर प्र्याक्टिकल वर्ल्डमा कागजी प्रक्रिया मात्र प्रगति हुँदैन। वास्तविक प्रगति भनेको हजुरले कस्टमरको बिहेभियर बुझ्नु, पैसा कसरी आउँछ र कसरी जान्छ भन्ने क्यास फ्लो सेन्स डेभलप गर्नु र मार्केटमा काम लाग्ने स्किल्स डेभलप गर्नु हो। एक्जाम्पलका लागि सुरुमै ठुलो कम्पनी सुरु गर्न हतार गर्नुभन्दा कस्टमरसँग डाइरेक्ट कुरा गरेर सानो स्केलमै भए पनि कुनै प्रडक्ट बेच्नुहोस् वा एउटा प्रोजेक्ट सम्हाल्नुहोस्। यस्ता अनुभवहरूले हजुरलाई छिट्टै परिपक्व बनाउँछन्। त्यसैले ट्वेन्टिज हजुरको एक्सपेरिमेन्ट गर्ने सबैभन्दा राम्रो समय हो। तर यो एक्सपेरिमेन्ट चिप हुनुपर्छ। एक्सपिरियन्स बढ्दै जाँदा हजुरको सक्सेसफुल हुने चान्स पनि नेचुरली बढ्दै जान्छ, किनकि त्यसबेला हजुर अजम्सनमा होइन, एक्सपिरियन्समा आधारित डिसिजन गरिरहनु भएको हुन्छ। खाताप्रेन्योर.कमको स्टार्टअप स्कुलमा पनि हाम्रो फोकस यही माइन्डसेट डेभलपमेन्टमा छ, जहाँ हामी नयाँ अन्टरप्रेन्योर्स र स्टार्टअप फाउन्डर्सहरूलाई एक्सपेरिमेन्टसँगै बिजनेसमा अनिवार्य रूपमा बुझ्नै पर्ने सात की बिजनेस एरियाज प्र्याक्टिकली सिकाउँछौँ। आजै भिजिट र फलो गर्न नबिर्सनुहोस् खाताप्रेन्योर.com, learning platform for Nepali entrepreneurs.